करिब 10 वर्षको कोरियाको बसाइको क्रममा आज चाहिँ मलाई कोरियाको एउटा गाउँमा जाने समय जुरेको छ। आज म तपाईहरूलाई कोरियाको उल्सान सहरको उङछन भन्ने गाउँ देखाउन जाँदैछु। तपाईहरूलाई कोरियाको गाउँ कस्तो छ भनेर जान्ने देख्ने रहर छ भने मेरो भिडियोले केही तपाईहरूलाई सहयोग गर्नेछ भन्ने आशा लागेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियो कस्तो लाग्छ हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। कोरियाको गाउँ हेर्ने इच्छा छ? त्यसो हो भने आजको भिडियो तपाईँको लागि। आज म तपाईँहरूलाई उल्सानकै उङछन भन्ने गाउँमा लिएर जाँदैछु। हुन त म उल्सानमै बस्ने भए पनि आज पहिलोचोटि म उङछन भन्ने गाउँमा जाँदैछु। उङछन गाउँ कस्तो छ समग्र आजको भिडियोमा आउँछ। यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि भिडियो अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नबिर्सिनु होला है।
ल भिड त सकियो।
अब हामी उङछनतिर जाँदैछौँ। बाटोैबाट म देखाउन सुरु गर्छु कस्तो छ गाउँ। त्यहाँनिर अलिकति कम्पनी एरिया पनि छ होइन, कम्पनीहरू पनि छ।
म हजुरले त लिएर आएको भन्नु।
अनि त्यहाँ मेरो एउटा साथीलाई भेट्न जान लागेको, साथीको कम्पनी यसो भेट्ने अनि गाउँ पनि डुल्ने भन्ने आजको हाम्रो उद्देश्य हो। ल, हाम्रो यात्रा सुरु भइसक्यो उङछन गाउँको यात्रा। हामी अब एकैछिनपछि खोसोकदोरो प्रवेश गर्दैछौँ। आज उङछन माउल है, उङछन गाउँ भन्ने देखाउँदैछु। म पनि फर्स्ट टाइम, एकदम फर्स्ट टाइम, म एकदमै पहिलेदेखिबाट गाउँमा जान चाहन्थेँ। एकदमै बिजी भएर काम धेरै हुने भएर खासै जान पाइएको थिएन। अनि अहिले चाहिँ ठ्याक्क काम पनि छैन अनि त्यहाँ साथीको कम्पनी पनि छ, त्यो भएको भएर अहिले मेसो मिलाएर ठ्याक्क हामी जाँदैछौँ।
गर्नु भएन मम्मी,
अब हामी खोसोकदोरो चाहिँ इन्ट्री भइसकेको अवस्था छ। अब यहाँबाट आधी घन्टाको दूरीमा चाहिँ हामी उङछन गाउँ पुग्छौँ है।
अन्त अन गर्नु भएन क्या।
कोरिया पनि ठ्याक्कै नेपाल जस्तै छ है, डाँडा काँडा, तर बाटो चाहिँ यस्तो छ है। नेपालको त अब यस्तो बाटो हुनु त अब कति जुग कति जुनी काट्नुपर्छ।
डाँडाको पुल त हेर्नु न, त्यो डाँडाको पछि
बाटो पनि कति चाक्लो, त्यही माथि पुलहरू, त्यही माथि बाटो, माथि माथि पुलहरू, बाटोमाथि बनेका ठुल्ठुला पुलहरू अनि चिल्लो बाटो छेउमा भएको सुन्दर पहाडहरू हेर्दा हेर्दै हामी उङछन गाउँ प्रवेश गर्नै लाग्यौँ।
होइन त
ल, अब चाहिँ हामी यहाँ ठ्याक्क गाउँनिर आइपुगेको अवस्था हो।
तरकारीहरू लगाएको भाइ
सबै यहाँ वरिपरि टनेल हाउसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। धान पनि फलिसकेको छ।
धान पनि रहेछ है।
फाइनल्ली म यहाँ उङछन आइपुगेँ। Welcome छ भ्लगमा।
ल तपाईँलाई पनि धन्यवाद छ दाइ, घरमा बोलाउनु।
मलाई अब यहाँ वरिपरि डुलाउनु पर्यो।
यहाँ चाहिँ टाढा आउनु भएको छ, डुलाइहाल्छ नि दाइ, म छैन डुलाउनु, म पुर्याइलो मान्छे।
आज यहाँ वरिपरिको धान बारि देखाउनु पर्यो कि हाम्रो भ्युवर्सहरूलाई। मैले गाउँ देखाउँछु भनेर लिएर आएको छु।
गाउँमाथि गाउँ त पछाडि छिर्नु पऱ्यो क्या,
हो, उता माथि हो गाउँ।
मेरो साथो थोरै सानो गाउँ
फर्सीको मुन्टा
साँच्ची म भएपछि भएन, के चिन्ता गरे लान्न टिपेर। म त मैले चाहिँ अब अलिक बुढो भएर खानु नखाएको मात्रै हो कि, टिप्नु मजाले टिपेर
म त
अलि बुढो बुढो भइसकेको छ।
टिपेर लान मजाले
आउनुहुन्थ्यो नि फर्सीको मुन्टा लिन है।
फर्सी नै पठाउने हो आज भाउजूले। चिन्ता नगर्नु, अस्ति फर्सी लाउने हो, आज एउटा फर्सी टिपेर पठाउने हो, फर्सी
ओहो ल,
ए बा, म त फर्सीको मुन्टा कति मनपर्छ भाइ।
नै फर्सी छ। ल टिप्नु टिप्नु टिप्नु
यिनीहरूले तर मुन्टा चाहिँ नखाने रहेछन् क्या कोरियनहरूले।
हो
गाडीमा हाल्दा अलिपछि बिर्सिन्छ। मैले डल्ले खोर्सानी, यो चाहिँ डल्ले खोर्सानी मैले रोपेको,
बुढो हेर्नु, मैले फर्सीको
ए
फल्ने चाहिँ कहिले हो, भर्खर चाहिँ फुल फुल्दैछ कि।
उता त सर्लक्क फल्या रहेछ कोरियनहरूले।
उता कोरियन आज माथि
ल,
बाबा के अरे एप्पल।
टिप्नु टिप्नु।
एप्पल, त्यो एप्पल हो होइन, खाम हो।
एप्पल होइन होइन होइन, खाम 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 खामको रोप्छु।
कस्तो लाग्यो त कोरियाको गाउँ?
गाउँ त सुरु भएकै छैन नि है।
अब होइन, उतानिर धान सान देखेर चाहिँ गाउँ जस्तो लाग्यो
यहाँ त गाउँ भन्दा बसेको त म नेपालै झल्को आउँछ, त्यो खेतबारी डुल्न जाने कारण नै त्यही त हो।
होइन। त्यहाँबाट यता छिर्ने बित्तिकै पनि मलाई एकदम आनन्द लाग्यो कि।
म त खेतबारी छिरे बित्तिकै म चाहिँ नेपालको झल्को आउँछ, यता डाँडाकाँडा डाँडाकाँडा।
रमाइलो झन् फर्सीको मुन्टा पाएँ।
यो मैले टिपेर खाएपछि टन्नै फर्सी पल्या हो कि, म त पहिला थोरै फल्थ्यो।
एट
यो मुन्टा त टिप्दिनु पर्छ झन् फल्छ के।
त्यही टन्नै फलेर फर्सी नै कसले खानु, हेर्नु पल्लो खल्लो छ त्यहाँ, त्यो फर्सी नै टिप्नुपर्छ पखाउनु।
ल गाइज, हामीले फर्सीको मुन्टा पनि यहाँ पायौँ।
यो कसले लगायो? तपाईँहरूले कि तिनीहरूले लगायो?
होइन, हामीले लगाएको कम आज मैले लाउँछ प्रायः जसो, अनि मेरो लागि लगाइदिएको हो कि। अब हामीलाई खानको लागि भेन्टा टमाटर, त्यो टमाटरको दुई चारवटा बोट त्यहाँ, करेला बोट पनि
खा भनेर सबै
त्यसो भए
छ।
सबै के
यहाँ ऊ रोप्नु पर्यो अब तरकारी ऊ लाग्ने बेलामा के अरे डल्ले खुर्सानी।
डल्ले खोर्सानी रोपेको हेर्नु, त्यत्रो बोट भर्खर ढिला रोपेको कि मैले,
डल्ले खुर्सानी।
ए हो,
ए
भर्खर फुल फुल्दैछ कि ढिला भयो।
कहाँबाट ल्याउनु भएको छ? नेपालबाटै?
त्यहाँ यतापट्टि अर्को यता डाँडाको उतापट्टि बसन्त दाई भन्ने हुनुहुन्छ, बसन्त आचार्य।
यहीँ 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 पनि
त्यहाँ इलामको दाइ, दाइले बिउ थियो, अनि बिउ मागेर मैले 5औं महिनामा ढिला राखेको हो कि, ढिला भएर यसो ढिला भयो, यसरी फल्नु पर्थ्यो, भर्खर फुल फुल्दैछ कि।
बिस्तारै फल्छ, किन आत्तिनु।
ल बाबु यो समात ए फर्सी फलाइहाल्छ त्यहाँ।
हस्,
फर्सी टिप्नु न एउटा कलिलो ठुलो अलिक ठुलो खालको उतापट्टि
बारी सखा पार्ला जस्तो लाग्यो। यसो वरिपरि गाउँसाउँ यताउता हेरौँ।
यतातिर 7-Eleven छैन
त्यो पनि छ। बाबुलाई भोक लागिसक्यो, के खाने?
योलाई अघि नै हो भोक लाग्यो भनेको, हामीले त्यत्तिकै
बाहिर बाहिर हिँडेपछि त्यही पनि त्यत्तिकै भोक लाग्यो भनिदियो मान्छे,
त्यतिखेर
भित्र जाने नि पहिला
त्यत्तिकै भोक लाग्यो भन्छ तैँले त।
हल्ले बरु खानाहरू खानु, हामीले त के अरे चाउचाउ पो खाएको अरे, चाउचाउ पनि टिपेर मात्रै खाएको।
चाउचाउ खाएको नि त्यही त होइन नि।
के मात्रै खाएको रे?
अनि तिमीले त सबै भ्याउन लाग्यो हौ।
के होला र फर्सी मुन्टा त सबै टिप्नु त अनि एक छाक त पुग्नु पर्यो। यतिमा तरकारी लाग्ने हो नि त।
बारी यत्रो बारी त अनि टन्नै हो नि। ल हेर्नुहोस् त कति राम्रो राम्रो खुर्सानी।
बिचरा यो प्याजलाई हेर नगोडेर फर्सी पाकेछ त्यहाँ।
फर्सी फर्सी त्यहाँ नि रहेछ, पहेँलै भएछ।
त्यो काटेर राखेको होला पाकेर।
यति चाहिँ नम्बरी जग्गा, उता चाहिँ फेरि अर्कैको हो कि सरकारीहरू होला।
त्यो अर्को कुरा त कम्पनी सरकारी भन्दा पनि माथिल्लोपट्टि अपार्टमेन्ट
यहाँ जग्गा चाहिँ कति खासै टाढा लागेन हौ मलाई यार। हुन त अब
तपाईँ खसुतेरबाट आउनुभयो, भोटे आउनुभयो, लोकल बस जाँदा त छ त
लोकल बस घुम्दा त टाढा पर्छ। यो कस्तो भन्दाखेरि फेरि म एक्लै त्यत्तिकै आउनु पर्थ्यो भने चाहिँ यहाँ टाढा लाग्थ्यो नि त मलाई, केही मजा लाग्थेन नि त। अनि यहाँ कोही छ मान्छे भनेपछि फेरि आफ्नै जस्तो लाग्दो रहेछ क्या, आउँदाखेरि मजा लाग्ने कि कोही छ भन्दा आउँदाखेरि मजा हुन्छ नि, त्यो फिलिङ त्यो अर्कै हुँदो रहेछ कि। भयो भयो। आउँदा आउँदै फर्सीको मुन्टा देखेर मन थाम्नै सकेन अन्जुले, झ्याप्पै टिपिहाले। अनि फर्सीबारी एकैछिन डुलियो, सागहरू फर्सीको मुन्टाहरू टिपियो र एक छाक बनाएर हिँड्यो। एकैछिन बारी डुलेर एक छाक तरकारी फर्सीको मुन्टा टिपियो अनि एउटा फर्सी पनि टिपेर अब कोरियाको सानो गाउँहरू डुल्न निक्लिएको छौँ। गाउँहरू कस्तो छ हेर्दै जाउँ है। ल यो चाहिँ कोरियाको घर हो है, कोरियाको घर हो।
यहाँ कोही पनि छैन, तपाईँ मात्रै हो?
फुलहरू पनि रहेछ। अगाडि के के हो त्यो?
यो मुकुङ्गाको बोटै छ त।
यो मुगुङवा यही हो।
ए
ए ल, कोरियाको राष्ट्रिय फुल हो यो चाहिँ, मुगुङवा, मुगुङवा भन्ने यही हो।
ए राष्ट्रिय फुल हो यो, हाम्रो लाली गुराँस भने जस्तो।
लाली गुराँस भने जस्तो। सानो सानो घरहरू छन् यहाँ, पुरानो पुरानो घरहरू। फर्सी चाहिँ प्रायः सबैकोमा अहिले यो सिजनै भएर रहेछ।
यो मुन्टा त चोरेर लैदिन्छ
यहाँ मुन्टा टिप्दैन नि।
त्यही भनेको त नि के।
सोधेर लानु भए हुन्थ्यो कि।
यो
गाउँको बाटोहरू,
हाम्रो पहिला हजुरहरूकोमा बजेको
यो चाहिँ पुरानो घरहरूको छाना हो, यो पुरानो घरको छाना।
के को छाडा हो त्यस्तो?
खानामाथि उ गरेर त्यो फर्म हो, फर्म चाहिँ माथि कप त्यो
फर्म हालेर त्यो नचुइने गरेको, नचुइने गरेको।
त्यो शीतल नै बनाएको।
हिउँले नखाने बनाएको।
म हामी बस्यो
लडाइँ पर्छ। यता हेर्नु, यहाँ रुखमा बस्छ पानी
यो चाहिँ सकरखण्डाको बुट्टा हो। यतापट्टि चाहिँ खुर्सानीहरू लगाएको रहेछ टन्नै है बारीमा, बुढाबुढीहरूले गाउँमा बसेर।
खुर्सानी चाहिँ डेन्जर फल्छ कि यहाँ है।
दाना
यो चाहिँ बदमको बुट्टा हो।
मुनि त
उता खुर्सानीहरू छ, प्रायः खुर्सानीहरू लगाउँदो रहेछन्।
उखाल्ने अनि तल हुन्छ क्या।
त्यहाँ उता आन्टीहरू बाटामा बसेर गफ गरिरहनु भयो है।
यो कम्पनी हो,
कम्पनी रहेछ त नि, साइकल पनि छ।
साइकल पनि छ त।
यो गाउँको ऊ रहेछ नि त, वडा अफिस जस्तै।
यो गाउँ
यो गाउँको टोल कार्यालय अरे है यो चाहिँ।
टोल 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 माइक केही सूचना
पुरा माइकै राखेको त।
यहाँ त सबै सूचनाहरू दिनु पऱ्यो भने।
तपाईँले यहाँ सरकारी मल दिन्छ नि।
यो सानो गाउँ एकैछिन घुमेपछि हामी अब धानबारीतिर डुल्न जान लाग्यौँ है। अहिले चाहिँ साँझको 6 बज्न लाग्यो। घाम अहिले ऊ त्यो डाँडामा पुगिसकेको छ। म अहिले साँझ साँझ आएको हो होइन। ठ्याक्कै यतापट्टि खोला छ अनि यतापट्टि यो धानबारी छ। म अहिले यो उङछनको गाउँमा छु। धानहरू बल्ल फल्दैछ, अलिअलि यो के दाना लाग्दैछ। यतापट्टि खोला छ, दाना पस्दैछ बल्ल, अलिअलि फुल खेल्दैछ। अब यो मजाले धान लाग्छ। यहाँको चाहिँ खासै अग्लो हुँदैन धान, ठिकै छ, धेरै अग्लो छैन। यो फाँट हेर्नुहोस्, सब फाँट यो धान लगाएर अहिले यो धानको सिजन हो होइन। यो टनेल हाउस, यो टनेलभित्र चाहिँ के छ? यो टनेलभित्र
टनलभित्र प्रायः जसोमा त्यो भने तपाईँलाई अस्ति मैले त्यो खोजी गुफामा हाल्छ नि, त्यसको नाम मलाई पनि ठ्याक्कै थाहा छैन।
ए ए त्यसलाई के भन्छ यार?
लसुनको पत्ता जस्तै हो नि।
लसुनको पत्ता जस्तै
ठ्याक्कै त्यो प्रायः जसो सबै टनलमा त्यही छ,
के पो भन्छ त्यसलाई?
के भन्ने त्यसको मैले पनि बिर्सेँ नाम ट्याक्कै।
अधिकांश टनलमा त्यही।
त्यो कति महँगो हुन्छ नि त, त्यो महँगो हुँदो रहेछ नि
हेल्थको लागि एकदम राम्रो हुन्छ।
महँगो हुँदो रहेछ तर प्रायः जसो यो टनलमा सबै यहाँ भएको टनलमा उतापट्टि थाहा छैन, यतापट्टि भएको टनल जति ऊ त्यो पारिपट्टि भित्तामा पनि सबैमा त्यही छ।
त्यो चाहिँ एकदम राम्रो रहेछ नि त यिनीहरूलाई खाने।
हेर्नुहोस् यस्तो गाउँ छ, यस्तो गाउँमा पनि यो अब स्वास्थ्यको लागि भनेर चाहिँ यसरी यो एक्सर्साइज गर्ने मेसिनहरू त राखिदियो, तर अब युज गर्ने मान्छेहरू सायद कमै भएर होला।
कहिलेकाहीँ त सरकारी
तल चाहिँ सबै यस्तो घाँसहरू धेरै छ।
अलि अगाडि
ऊ त्यो माथिको चाहिँ खोसोकदोरो हाइवे हो,
यो बुसान जाने बाटो यही हो बुढो?
त्यतैबाट पनि जान्छ।
अनि तपाईँहरू आएकै यसो
हामी जाने चाहिँ अर्को बाटो जान्थ्यौँ पहिला, हामी बसमा जाने चाहिँ।
बस जाने चाहिँ उताबाट।
बस जाने
बाटो कोरियामा त बाटो कति छ कति छैन भनेको, जताबाट गयो नि हुन्छ।
यिनीहरूलाई बाटो बनाउन, सुरुङ खोल्न यिनीहरूलाई केही समस्या छैन।
घामले फेरि टाढो
कोरियनहरू कतिको बुढाबुढीहरू कतिको यसो देख्यो भने बोल्ने यस्तो गर्छन् गर्दैनन्?
गर्छ गर्छ। म चाहिँ आनन्द हाँसो गरेँ कि मलाई खिस्सा हाँस्छु त आफै हुन्छ, सधैँ देखिरहेलाई चाहिँ डह्रो हुन्छ कि सधैँ उनीहरू साँच्चै गर्न आउनेहरूसँग चाहिँ
सधैँ देखिरह्यो भने अनि चिने जस्तो लाग्छ नि त।
चस्मा लगाएर आउनु पर्ने नि। यहाँ मकै मकै छ,
मकै मकै होइन यो? ल हामी मकैबारी पनि आइपुग्यौँ है। ठ्याक्कै हेरौँ त, हाम्रै गाउँकै बाटो जस्तो यसो झ्याम्म बाटो चाहिँ सबै घाँसले भरिएर।
झारले पनि टन्नै खाएको छ।
यो बर्खामा यस्तै हो।
मकै त होइन, मकै त लास्टै
नयाँ नयाँ पहिलो वर्ष देखेको यहाँ
यताभित्र साह्रो
झारले खाए चाहिँ धेरै खासै मकैहरू राम्रो भएर नि यार,
मकै चाहिँ नेपालको जस्तै भएर नि।
सानो सानो भएछ कि खिल्टिएछ है। यो चाहिँ कोरियाको मकै है। ल यतापट्टि खोला छ, यतापट्टि चाहिँ यो बारी छ, कोरियनहरूको बारी। अब म चाहिँ यतैतिर एउटा सानो जग्गा किनेर घर बनाउनु पर्यो।
यो चाहिँ गाईलाई चारो, परालको र गहुँको छलीलाई कोको डल्लो पारेर राखेको साइलेज जस्तो पारेर, नेपालमा
गाई हामी यस्तो गाईको छ नि बाबु।
यो
साइलेज भन्छ नि, ठ्याक्कै यो त साइलेजै त नहोला।
एक डेढ वर्षसम्म राखे पनि केही हुँदैन।
एक दुई वर्षसम्म के कति वर्षमा राखेको, धेरै वर्षमा राखेको नै हुन्छ।
धान हेर्नुहोस् त कति राम्रो भएको छ कोरियामा। अब यो धान चाहिँ सर्लक्क पाकेर सर्लक्क काटेर अनि बेचेर पैसा कमाउँछन्। अब यहाँ चाहिँ धान पाकिसकेको रहेछ है। ल त्यहाँनिर एउटा चर्च पनि रहेछ, अनि त्यहाँनिर चाहिँ सबै यो स्टक गरेर राखेको दानाहरू छ है। ओहो कस्तो मजाको धान हो, काट्न मन लाग्यो मलाई त धान देखेर।
त्यहाँ पछाडि पनि पाकिसकेको छ
धानबारी र मकैबारी हेरिसकेपछि अब छेउमा भएको यो नालातिर हामी लागेका छौँ। नाला कस्तो छ भनेर नजिकैबाट निहाल्न हामी नालाको फेदैमा हामी जान लागेका छौँ।
ए ल ल जानु जानु।
हो,
यो नालामा पौडी खेल्न चाहिँ मिल्दैन, अलि पानी फोहोर नै छ, तर सिँचाइको लागि भने एकदमै राम्रो। यहाँका किसानहरूले चाहिँ यही पानी प्रयोग गरेर अन्नबालीहरू यो खेतबारीमा चाहिँ लगाउने गर्दो रहेछन्।
उनीहरूले बनाएको
पानी धेरै नै यहाँ जम्मा गरेर राखिएको छ, पानीको बहाव अलिक बढी नै छ, सायद यो बर्खाको पानीले नै जम्मा भएको होला।
पेट्रोल पम्प छ, नेपालको भन्छ।
ओके, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो राम्रो नराम्रो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै कोरियाको विभिन्न ठाउँहरूको भिडियोहरू हेर्न मन छ भने मलाई फलो गर्न चाहिँ नबिर्सिनु होला, अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानलमा गएर। मेरो युट्युब च्यानलमा फेसबुकमा दुइटैबाट आउँछ, तपाईँहरूलाई जहाँबाट हेर्न सजिलो हुन्छ त्यहीँबाट हेर्न सक्नुहुन्छ। म पहिलोचोटि आएको यो गाउँमा, यो ठाउँमा, यो ब्याकग्राउन्डमा धानै धान देख्दाखेरि पनि एकदम आनन्द हुँदो रहेछ, आफ्नै गाउँठाउँ देखे जस्तो लाग्ने, मजा लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट चाहिँ नबिर्सिकन गर्नुहोस् है। अर्को भिडियोमा भेटौँला, बाई बाई।